सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। विगत 5 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान भेटिने आशामा अहिले उहाँ आमा हाम्रो अफिसमा हुनुहुन्छ। म श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँको श्रीमानको तस्बिर आज उहाँ नभए कारणले धेरै चिज बिग्रिएको छ उहाँहरूको घरमा। आज छोराछोरीको नागरिकता छैन, केही बनेको छैन। आज उहाँको समेत केही चिज नभए कारणले परिवार चिन्तामा छ। बिहा गरेर गएका छोरीहरूको समेत भविष्य आज अत्यन्तै गाह्रो अवस्था भएको छ। त्यस कारणले म उहाँलाई जसरी पनि सम्पर्कमा आउन आग्रह गर्छु। उहाँको तस्बिर यहाँ छ। सबैले यदि व्यापक गरेर उहाँलाई खोज्नलाई प्रयत्न गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम के हो?
मेरो नाम दिपा पाण्डे शर्मा।
हजुर, दिपा पाण्डे। घर कहाँ हो?
हजुर, घर काउसदी, फलफुल चोकबाट अलि भित्र पर्नुपर्छ।
काउसती कुन ठाउँ? कति नम्बर वडा पर्छ?
बाटोला, बाटोला पानी ट्याङ्की भन्छन्।
ए, पानी ट्याङ्कीनिर हो।
हजुर हजुर हजुर।
अनि श्रीमानको नाम के हो?
श्रीनामको नाम कृष्ण पाण्डे शर्मा।
कसरी सम्पर्कविहीन हुनुभयो कृष्ण पाण्डे? कति भयो हराएको?
यो 5 वर्ष भयो के बाबु।
5 वर्ष भयो, केही अत्तो पत्तो छैन।
हजुर, अँ छैन बाबु, केही पनि छैन, बुटोलबाटै हो।
कहाँदेखि हिँड्नुभयो कृष्ण पाण्डे?
हजुर, कृष्ण पाण्डे।
कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 40 पुग्नुभएको थियो।
40 पुग्नुभयो, अहिले 45 वर्ष हुनुभयो, केही अत्तो पत्तो छैन।
हजुर, 40 भन्नुभयो। छैन छैन बाबु,
त्यस्तो हिँड्छु भनेर केही भनेर हिँड्नुभयो र?
अँ केही पनि होइन।
बालबच्चा को को हुनुहुन्छ?
मेरा दुईटी छोरी छन्, एउटा छोरा छ।
दुईटी छोरी एउटा छोरा।
हजुर हजुर, त्यति मात्रै छन्, अरू कोही छैनन्। त्यति नै हो मेरो बाबु।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
सकेसम्म मैले ल्याउन पाएँ, भेट्न पाएँ भन्ने ज्यादै मन छ बाबु मलाई। मेरो श्रीमानको ल्याउनै मन छ मलाई। कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, ल्याउन पाएँ आफ्नो आफ्नो जग्गा ठाउँ यताउता सबै थोक पनि बनिवास बनाउन सकिन्थ्यो कि। नागरिक पत्र केही छैन हेर्नुहोस् बाबु, अब केही छ पत्तो छैन मलाई पनि। म पनि सानोमा बा आमाले पढाउँदाखेरि म पढिनँ, ज्ञान बुद्धि भइएन, यस्तो भएर विपत्तामा परिनु पऱ्यो अहिले। त्यही भएर ल्याउने हजुरहरू सबैले यस्तो यस्तो गर्नुभयो अरे भन्ने थाहा पाएर म पनि आइपुगेँ।
कृष्ण होइन त?
हजुर हजुर, कृष्ण पाण्डे शर्मा हो।
कृष्ण पाण्डे शर्मा सम्पर्कविहीन भएको 5 वर्ष हो। आज बुटोलबाट सम्पर्कविहीन उहाँलाई खोज्न परिवारले धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट उहाँको अत्तो पत्तो हुन सकेन। यो अत्यन्तै गाह्रोको क्षण हो, एउटा परिवारका लागि पीडाको क्षण हो। आज घरको एउटा आफ्नो मूली मान्छे हिँड्दाको पीडाले कति गाह्रो हुन्छ एउटा परिवारलाई भन्ने एउटा ज्वलन्त इक्जाम्पल हो यो। त्यस कारण म आग्रह गर्छु, जहाँ हुनुहुन्छ आइदिनुहोस्, बरु जानु होला, तर परिवारलाई व्यवस्थापन गरेर हिँड्नुहोस्। आज बिचल्ली नबनाइदिनुहोस्, एउटा श्रीमतीलाई बिचल्ली नबनाइदिनुहोस्, जन्माएका सन्तानलाई बिचल्ली नबनाइदिनुहोस्। आज सन्तानको बिहा भइसकेपछि उनीहरूको झन् जीवन उता पनि अस्तव्यस्त भएको छ, किनकि आफूसँग डकुमेन्ट छैन, कागजपत्र छैन, वैवाहिक जीवनका अब कानुनी प्रक्रियामा जानुपर्ने प्रक्रिया पुरा गर्न सकिरहेको अवस्था छैन। त्यसकारण बिन्ती गर्छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ। आज एउटा पीडामा यो घर छ, त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु कृष्ण प्रसाद पाण्डे होइन त, कृष्ण प्रसाद पाण्डेको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु।
हजुर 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 हजुर।
कहीँ भए हामीलाई खबर गरिदिनु होला। नमस्कार।